नमस्ते साथीहरू, मेरो नाम हो अजित। आज फेरि अर्को एउटा नयाँ भिडियोलाई लिएर आइसकेको छु। र साथीहरू, आजको भिडियोमा भने म पुरानो इन्भ्यालिड इम्प्लोइमेन्ट कार्डलाई कसरी अनलाइन रिन्यू गर्नु, त्यो पनि मात्र 50 रुपिसमा, त्यो म आजको भिडियोमा स्टेप बाई स्टेप पुरा प्रोसेस बताउने छु। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला। र साथीहरू, भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुहोस्, जति सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। सँगसँगै च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने यो च्यानलमा म यही टाइपको कन्टेन्टहरू लिइरहनेछु। आउनुहोस् साथीहरू, अब भने आजको भिडियोलाई स्टार्ट गरौँ। र सबैभन्दा पहिले सिक्किम सिङ्गल साइन अन या सिक्किम गो पोर्टलमा लगइन गर्नुहोस्। त्यसपछि स्क्रोल डाउन गरेर मुनि आउनुहोस्, सबैभन्दा मुनि, र यहाँनिर देख्न सक्नुहुन्छ e certificates issue of employment card, यसमा क्लिक गर्नुहोस्। त्यसपछि क्लिक टु एप्लाईमा क्लिक गर्नुहोस् र यहाँनिर तिनवटा स्टेप पाउनुहुन्छ: application details, upload documents, confirmation and payment। त्यसपछि यहाँनिर मुनि छ इन्स्ट्रक्सन्स गाइडलाइन्स र यहाँनिर फर्स्टमा यहाँनिर पाउनुहुन्छ पुरानो इम्प्लोइमेन्ट कार्डलाई स्क्यान या क्लिक गरेर अपलोड गर्नुपर्ने हुन्छ। र यहाँनिर 2 नम्बरमा छ जुनको अगाडि मार्क रहेको छ, स्टारको मार्क, र त्यो चाहिँ कुनै सुरतले फिलअप गर्नै पर्ने हुन्छ। थर्ड नम्बरमा छ यदि फर्म फिलअप गर्दा कुनै मिस्टेक भएमा या फिलअप गर्नु बिर्सेमा र त्यसको निम्ति माई एप्लिकेसनमा गएर फेरि त्यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ र बादमा सबमिसन गर्न सक्नुहुन्छ। र सबैभन्दा एप्लिकेसन प्रोसेसिङ लोकेसनको अन्डरमा यहाँनिर डिस्ट्रिक्ट छ, यहाँबाट आफ्नो डिस्ट्रिक्टलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर टु बी इस्यु फर्म, यहाँनिर Office of the Block Development Officer, यसलाई सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि लोकेसन कोड र यहाँबाट आफ्नो बिएससीलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि इस्यु कार्ड डिटेल्स र यहाँनिर इम्प्लोइमेन्ट कार्ड नम्बर दिनुहोस् जुन पुरानो इम्प्लोइमेन्ट कार्डमा दिएको हुन्छ। त्यसपछि इस्यु डेट र यहाँनिर डेट दिँदाखेरि तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ र तपाईँहरूले फर्स्ट टाइम इम्प्लोइमेन्ट कार्ड बनाउँदा जुन डेट दिएको हुन्छ र त्यो डेट यहाँनिर दिनुहोस्। त्यसपछि भ्यालिड टिल डेट र भ्यालिड कुन डेटसम्म छ त्यो डेट यहाँनिर दिनुहोस्। त्यसपछि एप्लिकेन्ट डिटेल्समा यहाँनिर छ सल्युटेसन, यहाँबाट सेलेक्ट गर्नुहोस्, के हो तपाईँको जे छ यहाँबाट सेलेक्ट गर्नुहोस्। र यहाँनिर पनि तपाईँहरूले ध्यान दिनुहोस् र तपाईँहरूले फर्स्ट टाइम इम्प्लोइमेन्ट कार्ड बनाउँदा जे छ त्यो नै यहाँनिर तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर छ are you a Sikkimese, local, non local र यहाँनिर यस गर्नुहोस्। यहाँनिर आफ्नो फर्स्ट नेम, पहिलो नाम यहाँनिर दिनुहोस् र यदि मिडल नेम छ भने यहाँनिर आफ्नो मिडल नेम दिनुहोस्। त्यसपछि यहाँनिर आफ्नो लास्ट नेम र अन्तको नाम यहाँनिर दिनुहोस्। त्यसपछि यहाँबाट आफ्नो जेन्डरलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँबाट आफ्नो मेरिटल स्टेटस जे छ त्यो सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँबाट आफ्नो क्याटेगोरी सेलेक्ट गर्नुहोस्, ओबिसी, एसटी, एससी जे छ त्यो सेलेक्ट गर्नुहोस् यहाँबाट। त्यसपछि यहाँनिर डे टु डे युज गरिरहेको मोबाइल नम्बर यहाँनिर एन्टर गर्नुहोस्। त्यसपछि यहाँनिर इमेल एड्रेस यहाँनिर एन्टर गर्नुहोस्। त्यसपछि आफ्नो डिओबी यहाँनिर एन्टर गर्नुहोस्। त्यसपछि रिलेसनसिप विथ गार्जेन र गार्जेनसँग जुन रिलेसनसिप छ तपाईँको त्यो यहाँबाट सेलेक्ट गर्नुहोस्। त्यसपछि गार्जेनको नेम यहाँनिर पुरा गार्जेनको नाम दिनुहोस्। ओके, त्यसपछि यहाँनिर एड्रेसमा लोकेलिटी डिटेल्स यहाँनिर एन्टर गर्नुहोस्। त्यसपछि पिनकोड जे छ त्यो यहाँनिर टाइप गर्नुहोस्। त्यसपछि आफ्नो डिस्ट्रिक्टलाई यहाँबाट सेलेक्ट गर्नुहोस्। त्यसपछि इम्प्लोइमेन्ट डिटेल्स यहाँनिर पोस्ट एप्लाई फर र डिपार्टमेन्ट एप्लाई टु यो अटोमेटिक आउनेछ एनी भनेर। त्यसपछि अलिकति मुनि एजुकेसनल सर्टिफिकेट यहाँबाट तपाईँले सेलेक्ट गर्नुहोस्। त्यसपछि क्वालिफिकेसन स्पेसिफिकेसन यहाँनिर एन्टर गर्नुहोस्। यदि 10 पासको हो भने 10 पास गर्नुहोस्, 12 पास भने 12 पास गर्नुहोस्, यदि ग्रेजुएसन हो भने त्यही अनुसारले तपाईँले यहाँनिर एन्टर गर्नुहोस्। त्यसपछि प्रिभियस एक्सपिरियन्स यसलाई छोडिदिनुहोस्। त्यसपछि आफ्नो फोटोलाई यहाँबाट अपलोड गर्नुहोस्, यहाँबाट चुज गर्नुहोस्, जुन ड्राइभमा राख्नुभएको छ त्यहाँबाट सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि आफ्नो फोटोलाई यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ, क्रप यहाँनिर प्रिभ्यूमा देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर डनमा क्लिक गर्नुहोस्। त्यसै गरी यहाँबाट आफ्नो सिग्नेचरलाई पनि अपलोड गरिदिनुहोस्।
त्यसपछि डिक्लेरेसनमा I एग्रीमा चेक गरेर सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर इस्यु इम्प्लोइमेन्ट कार्ड, यसमा सेलेक्ट गर्नुहोस्, scan copy of employment card। र यहाँबाट पुरानो इम्प्लोइमेन्ट कार्डलाई स्क्यान या त फोटो क्लिक गरेर यहाँनिर अपलोड गरिदिनुहोस्। र यहाँनिर देख्न सक्नुहुन्छ, यो अपलोड भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, सक्सेसफुली अपलोड भइसकेको छ। र यसै गरी यहाँनिर मागेको जति पनि सर्टिफिकेटहरू छ, त्यो सबै सर्टिफिकेटहरूलाई पनि अपलोड गरिदिनुहोस्। र म यहाँनिर एक एक गरी मागेको सर्टिफिकेटहरूलाई म अपलोड गरिदिनेछु। ओके, त्यसपछि यहाँनिर एकचोटि तपाईँहरूले सबै कुरालाई ध्यान दिएर हेर्नुहोस्। यदि मिस्टेक छ भने त्यसलाई करेक्सन गर्न सक्नुहुनेछ र सबै ठिकै छ भने त्यसपछि यहाँनिर आउनुहोस्, रिन्युअल फी र 50 रुपिस यहाँनिर रहेको छ। अनलाइन या अफलाइन पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँले अफलाइन गर्न चाहनुहुन्छ भने ब्याङ्कमा गएर ब्याङ्क बिआर तपाईँले काटेर त्यसलाई स्क्यान या फोटो क्लिक गरेर अपलोड गर्न सक्नुहुनेछ। र म यहाँनिर अनलाइन गरेर देखाउने छु। अनलाइनमा चेक गर्नेछु। त्यसपछि रिक्वेस्ट रिन्युअलमा क्लिक गरिदिने छु। त्यसपछि सबमिटमा क्लिक गरिदिनेछु। त्यसपछि यहाँनिर तिन तरिकाले पेमेन्ट गर्न सक्नुहुन्छ: डेबिट, क्रेडिट कार्ड, त्यसै गरी नेट ब्याङ्किङ, त्यसै गरी युपिआई। र म युपिआईलाई सेलेक्ट गर्नेछु। युपिआईमा तपाईँले एन्टर युपिआई आइडी र युपिआई क्युआर, युपिआई क्युआरलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि पे नाउमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर क्युआर आउनेछ र यसलाई स्क्यान गरेर पे गरिदिनुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र मैले पे गरिसकेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ, रिन्युएबल एक्नोलेजमेन्ट स्लिप यहाँनिर देख्न सक्नुहुन्छ र यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यसपछि गो टु रिन्युएबल्समा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ स्टेटस रिक्वेस्टेड र फर्दर तपाईँको प्रोसेस के हुनेछ, यहाँबाट तपाईँले स्टेटस चेक गर्न सक्नुहुनेछ। र साथीहरू, यो तरिकाले आफ्नो पुरानो इन्भ्यालिड इम्प्लोइमेन्ट कार्डलाई अनलाइन रिन्यू गर्न सक्नुहुनेछ, त्यो पनि मात्र 50 रुपिसमा।